म यो अपानी 5 देखाइरहेको छु तपाईँलाई। यो भदौ 26 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीले निर्णय गरिसकेपछि यहाँहरूले क्यामेराको फोकस लगाउनुहुन्छ भने फोकस लगाउनुको लागि म अनुरोध गर्छु। यहाँ तपाईँ देख्नुहुन्छ केपी शर्मा ओली अध्यक्षको हस्ताक्षर छ, यतापट्टि पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ। तपाईँहरूले टेलिभिजन क्यामेरालाई अलिकति यसमा केन्द्रित गर्नुभयो भने तपाईँ हस्ताक्षर देख्न सक्नुहुन्छ। संसारको कुनै पनि इमान्दार नेता, जनताप्रति उत्तरदायी, यो दलीय व्यवस्थामा पार्टीप्रति उत्तरदायी, संसदप्रति उत्तरदायी व्यक्तिले आफैले गरेको हस्ताक्षर विरुद्धमा जान सक्छ? राजनीतिमा नैतिकताको धेरै ठुलो अर्थ हुन्छ। नेपाली जनताले हामीलाई जुन बेला नाकाबन्दी थियो, त्यो नाकाबन्दीमा उभिएको हुनाले त्यति बेला उहाँको मन्त्री परिषदमा म पनि रक्षा मन्त्री उप प्रधानमन्त्री थिएँ, अरू ठुल्ठुला नेताहरू पनि हुनुहुन्थ्यो। हाम्रो संयुक्त प्रयासबाट हामीले नाकाबन्दीको सामना गर्यौँ, हट्यो। जनताले हामीलाई मध्य भरोसा गरे। तर आज जब बहुमत प्राप्त भयो, निर्वाचनको घोषणापत्रको कुनै अर्थ छैन। मैले जे गरेँ गरेँ, मलाई लाग्छ जङ्गबहादुर राणाले पनि त्यस्तो गरेन, जसले जङ्गे पिलर खडा गरेको थियो, जसले बेलायतमा धेरै नेपालबाट कोसेली लिएर जाँदा बेलायतले धेरै दिनु खोज्दा म त्यसरी सबै चिज सोहोरेर जाने मान्छे होइन भन्यो भनेर इतिहासमा लेखिएको छ। अर्थात् जङ्गबहादुर पनि कतिपय कुराहरूमा मैले जे जे गरेँ त्यो त्यो गरेँ भन्ने कुरामा अलिक कमै रहेछन्। अनि यस्तो हस्ताक्षर गरेको कुराको विरुद्धमा उहाँले, म यसमा तपाईँहरूलाई एउटा कुरा पढेर सुनाउन चाहन्छु। अलिकति मैले यो धेरै संवेदनशील कुरा छ। हामीले भदौ 26 गते त्योभन्दा अगाडि जुन कार्यदल गठन भएको थियो, म त्यो कार्यदलको सदस्य थिएँ। हामीले सहमति गऱ्यौँ, अब उपरान्त उहाँ दुईटै पदमा बस्नुहोस् भनेर हामीले पार्टीको अन्तर्विरोधको समाधान गऱ्यौँ। एउटा नागरिकको लागि देशको प्रधानमन्त्री र एउटा पार्टी सदस्यको लागि पार्टीको अध्यक्षभन्दा ठुलो पद के छ? उहाँ भन्नुहुन्छ केही साथीहरू तृप्त हुनु भएन। म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुँदा हुँदै नेपालको कम्युनिस्ट पार्टीको भविष्यलाई अन्धकारतिर धकेल्ने गरी, राष्ट्रको भविष्यलाई खेलवाड गर्ने गरी उहाँले त्यो प्रधानमन्त्री र अध्यक्षभन्दा ठुलो पद खोजेको के हो? अतृप्त त उहाँ देखिनुहोस्, किनभने उहाँले जनताले चुनेको प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो। हामी प्रतिनिधि सभाका सदस्यहरूको 5 वर्षसम्म जनताको सेवा गर्न पाउने अधिकारलाई खोज्नुभयो। त्योभन्दा महत्त्वपूर्ण र खतरनाक कुरा आज कोरोना विषाणुको सङ्क्रमणबाट देश आक्रान्त छ। कैयौँ मानिसहरू दिनदिनै सङ्क्रमित भइरहेका छन्, कति मान्छेहरू औषधि नपाएर मरिरहेका छन्, बेरोजगारहरू चिच्याइरहेका छन्, हाम्रा व्यवसायहरू चौपट छन्, शिक्षण संस्थाहरू खुलेका छैनन्। उहाँका अर्थमन्त्री विगतमा एकजना हुनुहुन्थ्यो जसले एमसिसीसँग सम्बन्धित सम्झौता संसदमा विचाराधीन रहेको बेलामा संसदको विशेषाधिकारलाई हनन गरेर नेपाल राष्ट्रलाई घात गर्ने गरी उहाँले गोप्य रूपमा कार्यान्वयन सम्झौता गर्नुभयो। तिनी अर्थमन्त्रीले भन्नुहुन्थ्यो हामीसँग पैसा कम छ, अर्का अर्थमन्त्रीले भन्नुहुन्छ हामीसँग पैसाको अभाव छ। अनि उहाँहरूले अवधि नपुग्दै नेपाल जस्तो देशमा 5 वर्ष लागि निर्वाचित भएको प्रतिनिधि सभालाई भङ्ग गरेर कोरोनाको उपचारसँग उहाँलाई कुनै चिन्ता छैन। हुन त देशको लागि औषधि उपचार ल्याउनुको लागि ओम्नी जस्ता भ्रष्टाचार काण्ड गर्नेको लागि त हुन त यसले के छोयो होला र? हुन त मैले कुरा उठाउनु पनि त्यति यो कुरा उठाएको कुराले पनि यस्ता व्यक्तिलाई कति छुन्छ, म आफै त्यसमा अलि मलाई संशय छ। तर पनि हामी नेपालीले भन्नुपर्छ, कोरोनाको यस्तो महामारी भएको बेलामा, देशको अर्थतन्त्रमा समस्या परेको बेलामा अनि प्रधानमन्त्रीले अर्बौँ रुपियाँ खर्च गर्ने गरी हठात वैशाख महिनामा चुनाव गर्न यो कुन देशको हित गर्न खोजेको, कसको इसारामा काम गर्न खोजेको? कतै बालुवाटारमा राति राति आधा राति आउने, पार्टीको विदेश विभागलाई थाहा छैन, पार्टीका नेताहरूलाई थाहा छैन। सरकारले कुनै पनि पार्टीको व्यक्तिलाई आमन्त्रण गर्दैन। पार्टीको व्यक्तिलाई आमन्त्रण गर्नु पर्यो भने पार्टीले गर्नुपर्छ, सरकारको मान्छेलाई आमन्त्रण गर्नु पर्यो भने सरकारले गर्छ। तर ती सम्पूर्ण कुरा मिचेर उहाँले एउटा विदेशी पार्टीको व्यक्तिलाई पनि रात बालुवाटारमा गोप्य साउती गर्नुभयो। कतै यी पाइलाहरू नेपाल जुन स्वाभिमानका साथ उभिनु खोजेको थियो, नेपाल कम्युनिस्ट पार्टीले स्वाभिमानपूर्वक उभिनुको लागि आवाज उठाएको थियो, नेपाली जनताले साथ दिएका थिए, कतै त्यसलाई खत्तम पार्नुको लागि त्यसमाथि प्रहार गरिएको त होइन। यो गम्भीर प्रश्न नेपाली जनताले आज समीक्षा गर्नुपर्ने कुरा छ। मैले तपाईँलाई अन्तरपार्टी यो निर्देशनको 5 को म अलिकति सानो कुरा म पढेर सुनाउँछु भनेको थिएँ। हाम्रो यसमा पद्धति संस्थागत प्रणालीलाई सबल तुल्याउने भनेर लेखिएको छ। त्यसको सबभन्दा कार्यकर्ता सदस्यहरूलाई आफ्ना गल्ती कमजोरीहरूप्रति आत्मसमीक्षक र आत्मालोचित हुँदै भविष्यमा त्यस प्रकारका गल्ती कमजोरीहरू दोहोरिन नदिन निर्देशित गर्दछ। अतीतमुखी होइन, भविष्यमुखी भएर वर्तमानका चुनौतीहरूलाई व्यवस्था गरेर होइन, तिनलाई सामना गर्ने सही निष्कर्ष र सार्थक योजनाका साथ अघि बढेर जनताले सुम्पेको व्यवहार पुरा गर्दै मुलुकको उज्जवल भविष्य सुनिश्चित गर्ने सङ्कल्प गर्दछ। केपी ओलीजीको सही छ। आफैले लेखेको, आफैले सही गरेको कुरामा निष्ठा नहुने व्यक्तिले म देश चलाउँछु अनि म अब 50% बहुमत ल्याएर जान्छु भन्ने योभन्दा हास्यास्पद तर्क केही हुन सक्दछ? र त्यस्तै गरेर यो विगतका अन्तर्विरोधहरू समाधान गर्नेदेखि लिएर अनि आन्तरिक विवादलाई कटुतापूर्ण र यदाकदा शत्रुतापूर्ण तहमा भट्काउन खोज्ने, पार्टी अनुशासनलाई गुट अनुशासनले र पार्टीलाई गुटले विस्थापित गर्न खोज्ने, गुट गुटका अलग अलग बैठक बस्ने, निर्णय गर्ने र सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिने जस्ता गलत अभ्यासहरूलाई कडाइका साथ नियन्त्रण गर्ने र पार्टीलाई अनुशासित र पार्टीभित्रको बहस विवादलाई विधिसम्मत र मर्यादित तुल्याउने प्रण गर्दछ। केपी ओलीजीले यसमा गरेको सही, उहाँले लेखेको कुरा, उहाँले जिम्मा लिने कुरामा कुनै नैतिकताको महसुस गर्नुहुन्छ कि? म प्रश्न गर्न चाहन्छु। त्यसबाहेक हेर्नुहोस्, यसमा एमसिसीको कुरा लेखिएको छ, यसमा उहाँले कार्यकारी अधिकार प्रचण्डजीलाई दिने कुरा लेखिएको छ र त्यसपछि अब विवादका सम्पूर्ण कुरा निराकरण गरेर पार्टीको निर्देशनमा चल्ने कुरा लेखेको छ। तर उहाँ त्यो पार्टी फुटाउनुहुन्छ। मदन भण्डारी जीवित हुनुभएको भए के भन्न ठान्नुभयो, के ठान्नुहुन्थ्यो होला? जहाँ उहाँसँग गाँसिएका व्यक्ति राष्ट्रपति भएको ठाउँमा 83 जनाले हस्ताक्षर गरेर लिएको समावेदन दर्ता हुँदैन। अनि अर्को कुरा यसै सन्दर्भमा म तपाईँहरूलाई यो अध्यक्षद्वयको कार्यविभाजन र कार्याधिकार स्पष्ट गर्ने, यसमा पनि केपी ओलीजीले सही गर्नुभएको छ। यहाँ लेखिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने। र अर्को बुँदामा भनेको छ, अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। अर्को बुँदामा छ, अध्यक्ष द्वयले पार्टी र सरकारबीचको आपसी सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्ने, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणाली अवलम्बन गरेर सबल तुल्याउने। अनि केपी शर्मा ओलीजी अरूलाई अनुशासनहीन अराजक भन्नुहुन्छ। उहाँले आफै हस्ताक्षर गरेको यो दस्तावेजले भन्छ उहाँभन्दा बढी अराजक, उहाँभन्दा बढी गुटगत, उहाँभन्दा बढी स्वार्थी सम्भवतः अरू मान्छे भेट्न गाह्रै पर्छ भन्ने कुरा यो दस्तावेजले प्रमाणित गर्छ। मैले त्यसरी यो दस्तावेज भने यो नेपाल कम्युनिस्ट पार्टीको विधान हो। अब उहाँ भन्नुहुन्छ म आधिकारिक हो, यो लोकतन्त्र हो। एक दुई दिन मानिसहरूलाई अल्मल्याउन सकिन्छ, ढाँट्न सकिन्छ, के तथ्य कुरामा सधैँ पर्दा हाल्न सकिन्छ? म तपाईँहरूलाई यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको धारा 60 यो पछि संशोधन भएर यो अलिकति तलमाथि परेको पनि हुन सक्दछ। त्यो चाहिँ मैले यो यसको जुन छापिएको प्रतिबाट अहिले मैले तपाईँहरूलाई पढेर सुनाउन खोज्दैछु। बैठकहरू नियमित हुनुपर्छ भन्ने धारा 59मा छ। उहाँले कहिले पनि बैठक बोलाउन मान्नु भएन। गत वैशाख 8 गते जब उहाँले संवैधानिक अध्यादेश सम्बन्धी उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट संशोधन गर्नु खोज्नुभयो कानुन, हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा उहाँलाई बैठकको लागि आग्रह गर्यौँ, उहाँले मान्नु भएन। अनि जो व्यक्तिले पार्टीको बाध्यात्मक व्यवस्था छ यहाँ कमिटीका 25% सदस्यहरूले लिखित माग गरेको खण्डमा केन्द्रीय कमिटीको बैठक एक महिनाभित्र र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्नेछ। अनि यस्तो नमान्ने व्यक्ति, यति अनुशासनहीन, यति अमर्यादित व्यक्तिको हातमा सरकार परेपछि यस्तो सङ्कट नआएर के आउँछ? एउटा कुरा। दोस्रो, म तपाईँहरूलाई उहाँहरू भन्नुहुन्छ यो हामीसँग केही सदस्य, उहाँहरूसँग 29% पनि सदस्य छैन केन्द्रीय कमिटीका। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ, तेस्रो बैठक, जसमा अत्यधिक ठुलो सङ्ख्यामा निर्वाचनमा आएको मात्र पहिलोचोटि हामीले निवेदन दिन जाँदा त्यसमा 287 जनाको हस्ताक्षर छ। हाम्रो यहाँ पछि त्यसमा थपिएको सङ्ख्या त 325 बढी छ। अब पार्टीको विधानको धारा 60 मा लेखिएको छ, बहुमतको निर्णय पार्टी निर्णय। एकताको राष्ट्रिय महाधिवेशन, अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। ख, निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धित एकताको राष्ट्रिय महाधिवेशन, अधिवेशन वा बैठक कक्षमा लिखित रूपमा प्रस्तुत गर्नुपर्नेछ।
फरक मत प्रस्तुत गर्ने सदस्यले छलफल गर्न चाहेमा छलफल गर्न सकिनेछ। अनि पार्टीको विधान नमान्ने व्यक्तिले देशमा कानुनी शासनको स्थापना गर्नुहुन्छ भनेर आश गर्नु त बेकारै हो, व्यर्थै हो। तैपनि प्रधानमन्त्रीको पदमा बसिसकेपछि त्यो पद कुनै व्यक्ति विशेषको गुटको हुन सक्दैन, त्यो कसैको व्यक्तिगत लहरमा हुन सक्दैन। निजले देशको संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ, पार्टीको नेतृत्व गरेपछि पार्टीको विधान अनुसार चल्नुपर्छ। तर केपी शर्मा ओलीजीले यी सम्पूर्ण कुराहरू उल्लङ्घन गर्नुभयो, नाङ्नुभयो, यसको अवज्ञा गर्नुभयो र त्यसलाई कुल्चिनुभयो र अन्तमा गएर पार्टीको अनुशासनमा बस्नु पर्ला, विधि मान्नु पर्ला भन्ने लागेर उहाँ पार्टी फुटाउने जस्तो पार्टीमाथि अपराध गर्ने कुकृत्यमा लाग्नुभयो। सही कुरा यो हो। अब म पछाडि उहाँको विघटनपछिको कुरा गर्छु। कुनै पनि देश उहाँ संसदीय व्यवस्थाको हवाला दिनुहुन्छ, यद्यपि हाम्रो यो प्रणाली अरू देशको संसदीय व्यवस्था जस्तो छैन। भारतमा समानुपातिक छ, बेलायतमा समानुपातिक छ, छैन नि। हामीले आफ्नै खालको विशेषतायुक्त हामीले प्रणाली अपनायौँ र यो प्रणाली संसदीय प्रणालीको मूल चरित्र यसमा हुन्छ भन्ने कुरालाई उहाँले पनि मान्नु भएको छ। यदि त्यो कुरालाई मान्ने हो भने कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गरिसकेपछि भङ्ग गर्ने सिफारिसको साथसाथमा निजले राजीनामा दिनुपर्छ। यो न्यूनतम नैतिकताको कुरा हो। राजीनामा दिइसकेपछि राष्ट्राध्यक्ष वा राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म तपाईँले नै त्यो काम गर्नु भनेर भन्ने प्रचलन छ। विगतमा गिरिजा प्रसाद कोइरालालाई पनि त्यही भनेको थियो, अरू विघटनमा जानेहरूलाई पनि त्यही भनेको थियो। त्यसपछि मन्त्री परिषदमा विस्तार हुँदैन, राष्ट्रलाई दीर्घकालीन प्रभाव पार्ने कुराको काम गर्न पाइँदैन। तर केपी शर्मा ओलीजी उहाँ मन्त्री परिषद गठन गर्दा कुनै मन्त्रीलाई थाहा दिनुहुन्न। मैले विशेष सूत्रबाट थाहा पाए अनुसार अहिले मन्त्री भएका कुनै पनि व्यक्तिलाई के मन्त्री हुँदैछ भन्ने पनि थाहा छैन, को को हुँदैछन् अरू भन्ने पनि थाहा छैन। हुँदा हुँदा उहाँले मन्त्री बनाइसकेपछि बसेको मन्त्री परिषदको बैठकमा मैले सुनेअनुसार एकजना मन्त्रीले भन्नुभएछ, अरू त कोही बोलेनछन्, होइन यो मन्त्री परिषदको यत्रो परिवर्तन हुँदा तपाईँ यो मन्त्रालयबाट यो मन्त्रालयसँग सर्दै हुनुहुन्छ भन्ने समेत नथाहा पाउने यो कस्तो हो भनेर एकजनाले बोल्नुभएछ, त्यसको कुनै जवाब दिनुभएन। अर्को कुरा मैले सुनेको छु, कानुन मन्त्री परिवर्तन गरिएको छ अहिले, यो एकदम संवेदनशील कुरा छ। यसको म पत्रकार जगतलाई, नेपालको हित चाहने सम्पूर्ण नेपालीलाई अनुसन्धान गर्न विशेष अनुरोध गर्दछु। एनसिएलले 70 अर्ब रुपियाँभन्दा बढ्ता कर तिरेको छैन र त्यो कर सम्बन्धी मुद्दा अहिले अमेरिकाको वासिङटनमा अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा चलिरहेको छ। सबभन्दा पहिले त अहिले अमेरिकाको राजदूत भएका युवराज खतिवडाजीले अर्थमन्त्रीको हैसियतबाट त्यो एनसिएलको विरुद्धमा मुद्दा चल्न नदिनुको लागि उहाँले विभिन्न निकायलाई दबाब दिएको कुरा मैले सुनेको छु। कान्तिपुर पत्रिकामा पनि प्रकाशित भएको छ। र अहिले भर्खरै कानुन मन्त्रीबाट हटाइएका मन्त्रीजीले यसमा त कारवाही गर्नुपर्छ, यो त राष्ट्रघाती काम हुन्छ, 70 अर्ब रुपियाँको कुरा प्रतिरक्षा नगर्ने हो भने योभन्दा ठुलो राष्ट्रहित विपरीतको कामहरू हुन सक्दैन भनेर उहाँले अडान लिनुभएको थियो भने मैले सुनेको छु। उहाँले त्यो अडान लिनुभयो भनेर उहाँलाई कानुन मन्त्रीबाट हटाइएको छ। यसमा युवराज खतिवडाले अमेरिकाको निजलाई राजदूत बनाउनुको उद्देश्य पनि त्यही नै हो र निजले यो एनसिएल सम्बन्धी मुद्दा खतम पार्नुपर्छ, यो मुद्दामा बहस गर्नु हुँदैन, प्रत्युत्तर पठाउनु हुँदैन र यहाँ अहिलेको कानुन मन्त्रीले राष्ट्रिय हितमा प्रतिरक्षा गर्नुपर्छ भनेकोले तिनलाई नहटाउँदासम्म यहाँ नेपालबाट बाधा हुने भयो भनेर यो रातारात हटाइएको छ र यसलाई हटाउने काममा निज युवराज खतिवडाको अर्बौं रुपियाँमा नेपाललाई घाटा पुर्याउने जुन दुराशययुक्त चलखेल हो, त्यो चलखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठप्पा लाउनु भएको छ भन्ने धेरैको भनाइ मैले सुनेको छु। पत्रकार साथीहरूले खोज गर्नुहोला, अनुसन्धान गर्नुहोला। र यसरी हाम्रो पार्टीको विधान, हाम्रो पार्टीका निर्णयहरू र नेपालको संविधानमाथि उहाँले कुठाराघात गर्नुभएको छ र नेपालमा फेरि राजनीतिक अन्यल, अनिश्चय, द्वन्द्वको उहाँले सिर्जना गर्नुभएको छ। संवैधानिक निकायहरूको नियुक्ति हेर्नुहोस्, 6 मिनट अगाडि प्रतिनिधि सभा विघटन हुनुभन्दा 6 मिनट अगाडि संसदमा नामावली पठाइएको छ। यो लोकतन्त्रमा विश्वास गर्ने कुनै प्रधानमन्त्री, कुनै नेताबाट यस्तो हुन्छ भन्ने कसैले कल्पना गर्न सक्छ? यो आपत्तिजनक छ। अब अर्को कुरा, अहिले अदालतमा मुद्दा परेको छ। यदि यो नेपालको संविधानको सम्मान गर्ने हो भने नेपाली जनताले बगाएको रगत पसिना नेपालको राष्ट्रिय हितको सम्मान गर्ने हो भने प्रथम दृष्टिमा नै यो प्रतिनिधि सभाको विघटन बदर भागी छ। यसको लागि कुनै ठुलो न्यायाधीश हुनु पर्दैन। निर्वाचन आयोगमा जहाँसम्म दर्ता गर्ने कुरा छ, जुन पार्टीको केन्द्रीय कमिटीमा 441 जना सदस्य थिए, त्यसमध्ये कोही संवैधानिक निकायमा नियुक्ति भएर, राजदूत नियुक्ति भएर, कसैको मृत्यु भएर जम्मा 434 सदस्य बाँकी छन्। 434 सदस्य मध्ये 287 को त त्यहाँ नामै उल्लेख भइसकेको छ, अनि त्यसबाहेक थप हामी पठाउँदैछौँ। अनि यो कस्तो लोकतन्त्र होला जहाँ यो मेरो पार्टी आधिकारिक हो, हामी बहुमत छौँ भनिरहनु पर्छ र? कि त भन्नु पर्यो अब केपी शर्मा ओलीले यो देशलाई लोकतन्त्र होइन, जसरी उहाँले त्यति बेला गणतन्त्रको विरुद्धको लडाइँमा, म त्यति बेला कारागारमा थिएँ, माधव कुमार नेपाललाई थुनिएको थियो नुवाकोटमा लगेर, अरू कैयौँ नेताहरू भूमिगत हुने अवस्था थियो। त्यो बेलामा गणतन्त्रको पक्षमा सक्रियतापूर्वक लाग्ने नेताहरू अरू हुनुहुन्थ्यो, उहाँहरू बाहेक। अब कि त त्यतातिर जानु खोजेको हुनु पर्यो, त्यो हो भने त्यो देश जनतामाथिको गद्दारी हुन्छ। र हामी सम्पूर्ण नेपालीले आजको पुस्ता र भोलिको भावी पुस्तालाई कसैले अन्धकारतर्फ धकेल्न नसकोस् भनेर सजग हुनुपर्ने अवस्था छ। आज हाम्रो देश भारत र चीन जस्ता ठुला देशहरूको बिचमा छ। हामी संवेदनशील भूराजनीतिक अवस्थामा छौँ। आज वहीँ केपी शर्मा ओलीजीले हो जसले विगतमा त्यो भारत र नेपालको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्नुपर्छ भनेर मैले त भनेको थिएँ, यो अलमल हुने कुरा हो, यो नगरौँ भनेको थिएँ मैले। हामी सोझै असमान सन्धि सम्झौता पुनरावलोकन गर्ने भनेर नेपालको संविधानमा लेखिएको छ, हामी त्यहाँ जाउँ भनेको थिएँ मैले। तर उहाँले प्रबुद्ध समूह भन्नुभयो। आज कहाँ गयो त्यो प्रबुद्ध समूहको प्रतिवेदन? अनि उहाँहरू भन्नुहुन्छ हामीले उचाइमा पुर्यायौँ सम्बन्ध। उचाइमा होइन, नेपालको स्वाभिमान, नेपालको जुन दुई तिहाई जनताले किन मत दिएको त्यसलाई उहाँले अपमान गर्नुभएको छ। यो अपमानको विरोध गर्नुपर्छ। हामी प्रतिनिधि सभाको विघटनको सबले एक स्वरले यो अलोकतान्त्रिक, संविधान विरोधी, राष्ट्रहित विरोधी यो पाइलाको विरोध गर्नुपर्छ। यो नेपालको हितमा छैन भन्ने कुरा त्यसैले नेपाल कम्युनिस्ट पार्टीले नेकपाले भनेको छ। हामीले निर्वाचन आयोगमा गएर पनि आफ्नो दाबी गरिसकेका छौँ। हामीले सम्बन्धित सबै निकायहरूलाई तपाईँहरूले देश र जनताको हितमा संविधानको रक्षाको लागि जुन शपथ खानुभएको छ सबैले त्यसको स्मरण गर्नुपर्छ भनेर हामीले राज्यका सबै निकायहरूलाई आफ्नो कर्तव्यबाट अहिले नेपाल कम्युनिस्ट पार्टी जो सरकारको नेतृत्व गरिरहेको थियो त्यस्तो अवस्थामा यहाँ विवाद भयो भन्दैमा कोही पनि कर्तव्यबाट विचलित नहुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। अन्तमा म पुनः स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूलाई यो प्रतिनिधि सभाको विघटन जुन संविधान विपरीत छ, नेपालको राष्ट्रिय हित विपरीत छ, यो केपी ओलीको केपी शर्मा ओलीजीको गुटगत स्वार्थ, उहाँका एकदम निरङ्कुश स्वेच्छाचारी आचरण प्रवृत्तिको जुन उपज भएको छ यसलाई असफल पारिनुपर्छ। त्यसो भए मात्रै नेपालको आगामी दिनको राजनीतिक यात्रा त्यो अलिकति सहज होला, अन्यथा हामी कुन अन्धकारतिर धकेलिने हौँ भन्ने कुराको टुङ्गो छैन। म त्यसकारण सम्पूर्ण पत्रकार साथीहरू मार्फत सबैलाई यसतर्फ गम्भीर भएर सोच्न र आफ्नो ठाउँबाट आवाज उठाउन पनि म आह्वान गर्न चाहन्छु। मैले अहिले यति कुरा नै राखेँ।
पार्टीलाई वैधता दिएन, चुनाव चिन्ह तपाईँहरूलाई दिएन भने के गर्नुहुन्छ?
म सबभन्दा पहिले त स्वतन्त्र न्यायालय, सर्वोच्च अदालत, नेपालको संविधानमा भएको स्पष्ट व्यवस्था, जुन संविधान एउटा होइन दुई दुईटा संविधान सभाका निर्वाचन गरेर करोड होइन अरबौँ रुपियाँ खर्च गरेर बनेको छ, यसको विपरीत कुनै अदालत, न्यायालय, त्यसमा रहेका व्यक्तिहरू जान्छन् भन्ने म कल्पना गर्दिनँ। एक दोस्रो निर्वाचन आयोग जो अर्को संविधानको रक्षा गरेर दल त्याग सम्बन्धी ऐन बमोजिम काम गर्नुपर्ने निकाय हो, जसले राजनीतिक दललाई सुचारू रूपमा अगाडि बढाउनुको लागि उसले कानुनी मर्यादामा सम्पूर्ण राजनीतिक दलहरूलाई राख्ने भूमिका खेल्नुपर्छ। त्यस्तो निकायले अन्यथा निर्णय गर्दैन, उसले चाहिँ कुनै हाम्रो कानुन विरुद्ध गर्दैन भन्ने कुरा म विश्वस्त छु। त्यसकारण म अहिले त्यस्तो कल्पनै गर्न चाहन्न।
अर्को कुरा, तपाईँहरूको पार्टीका अध्यक्ष द्वयले नै गम्भीर आरोप लगाउनु भएको छ केपी ओलीलाई। केपी ओली गणतन्त्र विरोधी हुन्, उनको कारणले गर्दा गणतन्त्र डुब्न सक्छ, उनी निरङ्कुश छन्, उनी तानाशाही छन्, पार्टीको बैठकसम्म बोलाउँदैनन् भनेर आरोप लगाउनु भएको छ। यो आरोपलाई पुष्टि गर्ने तथ्यहरू छ तपाईँहरूसँग?
मैले अघि नै उहाँले बैठक पटक पटक नमानेको कुरा मैले तथ्यगत रूपमै राखिसकेँ, त्यो नदोहोऱ्याउँ। अब जहाँसम्म गणतन्त्र विरोधी यो व्यवस्थालाई खतरामा उहाँले पार्न खोज्नुभयो कि खोज्नु भएन भन्ने कुराको प्रसङ्ग छ, प्रतिनिधि सभा जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 बहुमत छ, त्यसलाई विघटन गर्ने प्रधानमन्त्री र नेताको यो व्यवस्थालाई धरापमा पार्ने आशय छैन, यो देशलाई अनिश्चयतर्फ धकेल्ने दुराशय छैन। यत्रो कोरोनाको सङ्कटको बेला देशले सबै रकम सबै प्रयास राष्ट्रको हितमा लगाउनु पर्नेमा यत्रो नेपाली जनताको टाउकोमा फेरि बोझ थप्ने र राष्ट्रलाई आर्थिक रूपमा झन सङ्कटमा ग्रस्त पार्ने जुन व्यक्तिले त्यस्ता पाइला चाल्छन् उनले यो गणतन्त्रलाई खतरामा पार्दैनन् भनेर ढुक्क हुने अवस्था त निश्चय पनि छैन।
दुईटा प्रश्न एकदम सटिकमा दिनु होला। जस्तो मुख्यमन्त्री ईश्वर शङ्कर पोखरेलज्यूले अन्तर्वार्तामा भन्नुभएछ कि संसदीय दलको नेतामा मतदान गरौँ भन्दाखेरि प्रचण्ड ओली पक्ष त मान्नु भएन अरे, अनि पछि विघटन गर्ने भनिसकेपछि चाहिँ उहाँहरूले त्यो विघटनको विपक्षमा रहेका 90जना सांसदको हस्ताक्षर चाहिँ कृत्य गर्ने भन्ने खालको कुरा पनि गर्नुभयो। अर्को कुरो चाहिँ जस्तो तपाईँहरूको नेकपाभित्र आन्तरिक विवाद बढिरहँदाखेरि चाहिँ परराष्ट्र मन्त्री पनि यही 17 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ, फेरि 20 गते फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि भारत भ्रमण गर्ने भन्ने समाचार आएको छ। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँको आन्तरिक विवाद बढ्दाखेरि भारत भ्रमणलाई?
म तपाईँको दुईटा प्रसङ्गको जवाब फरक फरक दिन्छु। जहाँसम्म तपाईँले कुनै उहाँहरूको केपी शर्मा ओलीजीको गुटभित्रका कुनै एकजना नेताले यो संसदीय दलमा कसको पक्षमा कति छन् मतदान गरौँ भन्ने भएको थियो, उहाँहरूले मान्नु भएन भन्ने कुरा 100% झुट कुरा हो। हामीले बरु के भनेका थियौँ भने यदि प्रधानमन्त्रीका कुनै भनाइ छन् भने संसदीय दलको बैठक बोलाउनुहोस्, त्यो संसदीय दलकोमा कुरा राख्न पाउनु पर्यो भनेका थियौँ। उहाँले संसदीय दलको बैठक समेत बोलाउनु मान्नु भएन। त्यसकारण संसदीय दलमा हामीले मत कति हुन्छ भनेका थियौँ अनि नक्कली सही गरेर दियो भन्ने कुरा गलत हो। यदि हाम्रो नक्कली सही थियो भने अनि केपी शर्मा ओलीजीले ती सही नक्कली हुन्, म त्यसको शनाखत गर्छु किन भन्नु भएको, झुट कुरा हो त्यो। अब जहाँसम्म वर्तमान परराष्ट्र मन्त्री यो कामचलाउ सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीजी भन्नुहोस् वा कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले भारत भ्रमण गर्ने कुरा गर्नुभएको छ, उहाँ सैर गर्न सक्नुहुन्छ। अब उहाँहरूलाई के छ र, प्रतिनिधि सभा विघटन गरिसक्नुभयो। अब देश कोरोनाको महामारी बिचमा सबै पैसा जति अब चुनावमा खर्च गर्ने राष्ट्रको हित विपरीतको काम उहाँले गरिसक्नु भएको छ। उहाँले कुनै भ्रमण गर्नुभयो भने पनि नेपालको राष्ट्रहित विपरीत या दीर्घकालीन निर्णय हुने कुनै पनि कुरा गर्ने अधिकार उहाँलाई छैन। अब उहाँ सैर सपाटा त गर्नु सक्नुहुन्छ, जहाँ घुमे पनि भयो।
व्यक्तिगत भ्रमण भन्ने।
एकचोटि वर्तमान प्रधानमन्त्री पिएचडीको डिग्री लिन जान्छु भनेर कता लेटिन अमेरिका पुग्नु भएको थियो होइन। त्यस्ता कुरा त जति गरे पनि हुन्छ। तर जबसम्म अब हामी एउटा राजनीतिक रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भएर हामी संसदबाट फेरि आधिकारिक रूपमा यस्तो खालको विवादास्पद यो सरकार विघटन सरकार भएको हो, यो प्रतिनिधि सभा विघटन भएको होइन, यो स्थितिको अन्त्य हुँदैन तबसम्म उहाँहरूले कुनै विदेशमा घुमेर उहाँले कुनै कुरा गर्ला भन्ने कुरा हामीले आशा गर्नु पनि व्यर्थ छ। त्यत्रो दुई तिहाईको सरकार, त्यत्रो संसद जसले नक्सा निकाल्दाखेरि उहाँलाई एकसाथ साथ दिएको होइन, त्यत्रो हुँदा त उहाँ नेपालको नक्साको कुरा उल्लेख गरेको किताबमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्रीले उहाँ भारत भ्रमण गर्नुहुन्छ कि कुन देशको भ्रमण गर्नुहुन्छ त्यसबाट केही आउला भनेर नेपाली जनताले आश नगरे पनि हुन्छ। र यस्तो काम चलाउ सरकारले मैले अघि नै भने अब घुमफिर गर्नलाई त टुरिस्ट भएर पर्यटक भएर जहाँ गए पनि हुन्छ, तर उहाँले कुनै राष्ट्रहितमा काम गर्ने अवस्था म देख्दिनँ। र उहाँले अझ यो यस्ता विभिन्न देशका भ्रमण गर्ने नाममा उहाँले कुनै दीर्घकालीन रूपमा त्यसलाई असर पर्ने नकारात्मक कुरा गर्नुभयो भने त्यो त देशको विरुद्ध अपराध हुन्छ र सम्पूर्ण देशभक्त नेपालीले फेरि अर्को कदम चाल्नुपर्ने अवस्था आउँछ।
वैशाख 17 गते निर्वाचन हुन्छ कि हुँदैन?
यो निर्वाचन उहाँले गर्नको लागि घोषणा गरेको नै होइन। यदि उहाँले यो निर्वाचन गर्नको लागि घोषणा गरेको थियो भने उहाँ यो संविधानको सम्मान गर्नुहुन्थ्यो, आफ्नो पार्टीको यो अपानी 5ले गरेको निर्णयको सम्मान गर्नुहुन्थ्यो। त्यति नभएर हामीले राष्ट्रपति समक्ष जुन समावेदन दिन गएका थियौँ त्यसको सम्मान गर्नुहुन्थ्यो। ती सबै कुरालाई लात हान्ने व्यक्तिले इमान्दारीपूर्वक चुनाव गराउनु होला, स्वतन्त्र स्वच्छ निर्वाचन गराउने आशय राख्नुभएको होला भन्ने कुरामा धेरै ठुलो प्रश्न छ। अब हुन्छ कि हुँदैन भन्ने कुरा पहिले त उहाँले गरेको जुन यो अवैधानिक विघटन छ त्यो कुराको टुङ्गो लागेकै छैन। हामी अहिले नै त्यो हुन्छ हुँदैन भन्ने कुरा यो भविष्यको गर्भमै छ। यो
आम नागरिकहरूको एउटा साझा प्रश्न छ, सोसल मिडियामा यति बेला चर्चित छ यो प्रश्न। प्रश्न के हो भने देशमा यति धेरै भ्रष्टाचारका काण्डहरू भए, तपाईँहरू आफ्नै पार्टीको बचाउमा लाग्नुभयो, डिफेन्स गर्न सडकमा आउनु भएन। बलात्कारका यत्रा घटनाहरू भए, त्यसको दोषीलाई समातेर कारवाही गर्ने सन्दर्भमा सडकमा आउनु भएन तपाईँको पार्टीका शीर्ष नेताहरू। तर संसदभित्रको कुर्सी खोसिए पछाडि चाहिँ तपाईँहरू सडकमा आउनुभयो भनेर नागरिकहरूले नैतिकताको प्रश्न गरिरहेका छन्।
होइन, त्यो नागरिकहरूले त्यसलाई नछुट्याएको। म उदाहरण दिन्छु, हामीले हत्या र बलात्कारका प्रकरणमा तपाईँ यस्तो नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई स्थायी कमिटीमा भन्यो, केन्द्रीय कमिटीमा भन्यो, सचिवालयमा भन्यो, मेरो बोलेको कुरा त यही रिपोर्टर्स क्लबमा मैले कतिचोटि भनेको छु, यहाँहरूले सुन्नु भएको छ। मैले कैयौँ पत्रकार साथीहरूको अन्तर्वार्तामा भनेको छु। मलाई के भन्यो त्यो कुरा गर्दा प्रतिपक्षको भूमिका निर्वाह गर्यो, सरकारको विरोध गर्यो। यहाँले जुन कुरा उठाउनु भयो त्यो कुरा गर्दा मलाई ज्यानको समेत धम्की दिइयो, यहाँहरूलाई थाहा छ। हामीले त एउटा पार्टी जब त्यसका कमिटी छन्, बैठक छन्, संसद छ भने त्यहाँबाट भनौँ भनेर उहाँलाई भन्यौँ, संसदका सम्बन्धित समितिबाट भन्यौँ। किनभने हामी एउटा सरकारमा रहेको भएको हुनाले एकैचोटि सडकमा जान मिल्दैन थियो। अहिले किन सडकमा गयौँ भने अहिले त उहाँ पार्टी फुटाएर हिँड्नुभयो नि। पार्टी फुटाएर कम्युनिस्ट पार्टीमाथि, नेपालको राज्यको अस्तित्वमा अस्थिरतामाथि, उहाँले स्थायित्वमाथि प्रहार गर्नुभयो नि। यो बेग्लै प्रसङ्ग हो। तर हामीले ती कुरा उठाएका थियौँ, उहाँले मान्नु भएन। बरु उहाँका र उहाँका वरिपरि बस्ने उहाँका मान्छे के भन्दैछन् भने हामीले त्यस्ता उठाएका कुरालाई हामीले सरकारलाई काम गर्न दिएनौँ अरे। भ्रष्टाचारी तपाईँले सुन्नुभयो, एकजना मन्त्रीको टेप रेकर्ड उहाँको सोर्सर सुनियो अपहरण शैलीमा। देशको पूर्व महानिरीक्षक जस्तो व्यक्ति, प्रतिनिधि सभाको सदस्य, केन्द्रीय कमिटीको सदस्यलाई उहाँले तराईमा पठाएर अपहरण शैलीमा मान्छे यहाँ ल्याइयो, अर्को पार्टी फुटाउन खोजियो। त्यो त तथ्य हो नि। अरू देशमा भएको भए यस्तो मुद्दामा छानबिन भएर कानुनको कटघरामा उभिनु पर्थ्यो। हामीले यस्ता कुरा उठायौँ भनेर नै उहाँले आज अब भोलि आफ्नो सरकारबाट हट्ने स्थिति बन्यो भने यी कुराको खोतल खातल होला, फेरि कानुन आकर्षित होला भनेर उहाँले सशङ्कित भएर यो संविधान विरोधी, जनताको हित विरोधी पाइला चाल्नु भएको छ।
मेरो अन्तिम जिज्ञासा, हिजोका दिनमा पनि दुई अध्यक्ष हुँदाखेरि समस्या उत्पन्न भयो, यसपटक पनि तपाईँहरू दुईजनालाई अध्यक्ष बनाएर अगाडि बढ्नु भएको छ। भोलिका दिनमा माधव नेपालको टिम र प्रचण्डको टिम छुट्टा छुट्टै बन्दैन, त्यहीँभित्र अन्तरसङ्घर्ष हुँदैन भन्ने ग्यारेन्टी कसरी दिन सक्नुहुन्छ?
हाम्रो अध्यक्ष दुईजना राख्ने प्रणालीले समस्या सिर्जना गरेको होइन। सिर्जना केपी शर्मा ओलीजीको स्वेच्छाचारिता, पार्टीका बैठकहरू नमान्ने, पार्टीले गरेका निर्णयको अपज्ञा गर्ने, राष्ट्रिय हितमा उठाएका कुरालाई विरोधीले उठाएको भन्ने, सरकार राम्ररी चलाउँ भन्दा नसुन्ने, आफै चाहिँ वामदेव गौतमजीको अध्यक्षतामा सरकारलाई सुझाव दिने कमिटी बनाउने 9 सदस्य, त्यसको सदस्य म पनि हुँ। 62 पृष्ठ लामो हामीले सम्झौता दियौँ, त्यसलाई रद्दीको टोकरीमा हाल्ने, यो अपानीलाई रद्दीको टोकरीमा हाल्ने, उहाँको यस्तो प्रकारको स्वेच्छाचारी व्यवहारले गर्दा यो सङ्कट आएको हो। र जहाँसम्म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष हुनुभएको छ, त्यसमा समस्या आउला कि भन्ने कुरा छ। हामीले त विधि प्रणाली पार्टीको निर्णय बमोजिम जाने सङ्कल्प पहिलेदेखि गर्दै आएका छौँ। पार्टीको निर्णय विधिबाट मान्यो भने समस्या उत्पन्न हुने कुरा हुने कुरै भएन। यद्यपि हाम्रो जस्तो समाजमा कुनै पनि सङ्गठनको प्रमुख एउटा बनायो भने त्यो केन्द्रीकृत हुन्छ, त्यो राजनीतिक दृष्टिकोणबाट, विधिको दृष्टिकोणबाट राम्रो हुन्छ भन्ने जुन नागरिकहरू, विश्लेषकहरूले भन्ने गर्छन्, त्यसमा सत्यता भन्ने छ।
अब अन्तिम प्रश्न
मैले किन यो प्रश्न राखेँ भने अहिले नै पदाधिकारी नियुक्तिमै समस्या आइसक्यो भन्ने छन्।
होइन, गलत कुरा हो।
एउटा मेरो अन्तिम प्रश्न, जस्तो धेरै नेताहरूले किता क्लियर गरिसक्दाखेरि अथवा किता क्लियर गरेर पनि गुट परिवर्तन गर्दाखेरि वामदेव गौतमज्यूले आफ्नो कता किता हो भन्ने क्लियर गर्नुभएको छैन, उहाँलाई चाहिँ अवसरवादी भन्ने कि के भन्ने, ताक परे तिवरे नत्र गोदामे भन्ने के हो?
अब हाम्रो पार्टीका कुनै पनि व्यक्तिको बारेमा जुन यहाँले प्रश्न उठाउनु भयो, अब तत्सम्बन्धमा के निष्कर्ष निकाल्नुहुन्छ, समाजले कसरी हेर्नुहुन्छ, जनताले कसरी हेर्नुहुन्छ, यो लोकतान्त्रिक प्रणालीमा जनतालाई यहाँहरू जस्तो पत्रकार साथीहरूलाई अधिकार छ। अब त्यसमा मैले कुनै व्यक्तिले कसरी सोच्नुहुन्छ, किनभने प्रत्येक व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ।
पछिल्लो समय।
हेर्नुहोस्, कोही व्यक्ति पार्टी छोडेर पनि जान सक्छन्, कोही लाग्न सक्छन्, कोही तटस्थ बस्न सक्छन्। त्यस्तो व्यक्तिले लिने निर्णयमा मैले टिप्पणी गर्नु त्यति सुहाउँदैन।